सर्वप्रथम मैले संस्थाको परिचय दिन चाहेँ। संस्थाको परिचय विक्रम सम्वत 2055 सालमा चाहिँ संस्था जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको र समाज कल्याण परिषद काठमाडौँमा आबद्ध भई महिला तथा बालबालिकाको अधिकार संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले स्थापित गैर नाफामूलक गैर सरकारी सामाजिक संस्था हो। विशेष गरी बेचबिखन, यौन शोषण, यौन दुर्व्यवहार तथा हिंसाबाट प्रभावित वा सोको उच्च जोखिममा रहेका बाल बालिका, किशोर किशोरी तथा महिलाहरूको अधिकारको संरक्षण, पुनर्स्थापना, पुनर्एकीकरणमा विशेष ध्यान दिने गर्छ। संस्थाले दिने सेवाहरू चाहिँ के छन् त भन्दाखेरि एउटा चाहिँ हाम्रो आउटरिच तथा दौतरी समूहको गठन गरिएको हुन्छ। त्यहाँ चाहिँ हामीले मनोरञ्जन क्षेत्रमै काम गर्ने महिलाहरूकै एउटा समूह बनाएर पियर सपोर्टर ग्रुप भनेर भन्छौँ हामीले। उहाँहरूलाई नै हामीले फिल्डमा परिचालन गरेर त्यहाँका समस्याहरू, सवालहरू के छन् भनेर पहिचान गर्ने काम गर्छौँ। त्यसै गरी चाहिँ व्यावसायिक सिप विकास तथा क्षमता अभिवृद्धिका तालिमहरू, जो महिलाहरू, किशोरीहरू हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूको चाहिँ क्षमता विकास का नेतृत्व विकासका तालिमहरूद्वारा चाहिँ उहाँहरूको क्षमता विकास चाहिँ गरिन्छ। अर्को मनोसामाजिक विमर्श पनि हामीले दिने गर्छौँ उहाँहरूलाई। विभिन्न मनोसामाजिक समस्याबाट चाहिँ उहाँहरू आउनुभएको हुन्छ, त्यसकारण उहाँहरूको मनोसामाजिक समस्याको चाहिँ समाधानको निम्ति हामीले चाहिँ सामाजिक विमर्श पनि हामीले गर्ने गरेका छौँ। त्यसै गरी चाहिँ वकालत तथा पैरवीका कार्यक्रमहरू गर्ने गरेका छौँ। त्यसै गरी चाहिँ हामीले सीमा निगरानी केन्द्र स्थापना तथा सञ्चालन, हामीले चाहिँ यो cross border anti human ट्राफिकिङको project छ हाम्रो भैरवामा, त्यहाँ चाहिँ हामीले यो सीमा निगरानीको काममा चाहिँ स्थापना गरेको छौँ। अर्को भनेको चाहिँ हाम्रो स्थानीय तथा सरोकारवाला निकायहरूसँग चाहिँ समन्वय तथा सहकार्य गरेर काम गर्ने गरेका छौँ भने उद्धार सुरक्षित आवास गृह चाहिँ हामीले सञ्चालन गरेका छौँ। काठमाडौँ, पोखरा र भैरवा तिनवटा जिल्लामा चाहिँ हाम्रो आवास गृहहरू रहेको छ, सुरक्षित आवास गृहहरू, जहाँ चाहिँ हाम्रो समस्यामा परेको महिला तथा किशोरीहरूको चाहिँ उद्धार पश्चात चाहिँ हामीले सुरक्षित आवास प्रदान गर्ने गर्छौँ। त्यहाँ विभिन्न सेवाहरू, उहाँहरूको सम्पूर्ण आवश्यक सेवाहरू चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ। त्यसै गरी सामुदायिक सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। गन्तव्य स्थल र हाम्रो चाहिँ उद्गम स्थल दुईटै ठाउँमा चाहिँ हामीले डेस्टिनेसन र हामीले चाहिँ स्रोत उसमा पनि हामीले गएर विभिन्न जिल्लाहरूमा जस्तै धादिङ होइन, सिन्धुपाल्चोक, जहाँ धेरै जोखिम छ मानव बेचबिखनको, आन्तरिक मानव बेचबिखन र क्रस बोर्डर मानव बेचबिखन जहाँ छ, जहाँबाट धेरै किशोरीहरू चाहिँ आउनुभएको छ, त्यस्तो जिल्लाहरूमा गएर हामीले चाहिँ कम्युनिटी अवेरनेस प्रोग्रामहरू पनि गर्दै आइरहेका छौँ। अर्को चाहिँ अनुगमन तथा मूल्याङ्कन पनि गर्ने गर्छौँ। जस्तो महानगरसँग, काठमाडौँ महानगर, भैरवा र पोखरा महानगरसँग मिलेर हामीले बेला बेलामा काठमाडौँ, भैरवा, पोखरा तिनवटै जिल्लामा चाहिँ अनुगमन र मूल्याङ्कनको कार्य जोइन्ट रूपमा चाहिँ हामीले संयुक्त रूपमा चाहिँ हामीले त्यो कार्य गरिरहेका छौँ। प्रत्येक 3-3 महिनामा हामीले त्यो कार्यहरू गरिरहेछौँ। विभिन्न यो मनोरञ्जन क्षेत्रहरूकोमा गएर प्रत्यक्ष रूपमा चाहिँ अनुगमन गर्ने, त्यहाँका सवालहरू के के छन् भनेर चाहिँ हामीले मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ भनेर बेला बेलामा हामीले वर्कसपहरू पनि गर्दै आइरहेका छौँ। यति नै छ हाम्रो चाहिँ संस्थाले दिने सेवाहरू। अब कार्यरत जिल्लाहरू अघि नै पनि मैले भनिसकेँ। कास्कीमा चाहिँ हाम्रो पोखरा महानगरपालिकामा एन्टी ह्युमन ट्राफिकिङ प्रोजेक्ट रहेको छ। त्यहाँ हामीले काठमाडौँ के अरे पोखरा महानगरपालिकाभरि नै काम गरिरहेका छौँ। त्यसै गरी चाहिँ पोखरामा नै हाम्रो हेम्जामा हाम्रो चाहिँ सिपी होम भनेर, चाइल्ड प्रोटेक्सन होम भनेर चाहिँ हाम्रो छ। त्यहाँ चाहिँ हाम्रो आफ्नै प्रोपर्टी छ। हाम्रो चाहिँ लगभग 25-30 जना बालिकाहरू चाहिँ हामीले त्यहाँनिर उहाँहरूलाई चाहिँ सिपी होममा चाहिँ राखेर विभिन्न सेवाहरू चाहिँ हामीले दिँदै आइरहेका छौँ। त्यसै गरी रूपन्देहीको भैरवामा पनि हाम्रो cross border anti human trafficking project रहेको छ। रूपन्देही जिल्लामा पनि हामीले यसरी नै काम गरिरहेका छौँ, विशेष गरी क्रस बोर्डर ट्राफिकिङमा। अब हामी मानव बेचबिखन विरुद्धको परियोजना, काठमाडौँको परियोजनामा चाहिँ हामीले अघिल्लो गत वर्ष 2023 जनवरीदेखि डिसेम्बरसम्मको हाम्रो कति हामीसँग आउनुभयो किशोरीहरू मनोरञ्जन क्षेत्रमा काम गर्ने र हामीले के के उहाँहरूको सवालहरू के के रहेको थियो, हामीले के के कुराहरू गऱ्यौँ भन्ने विषयमा चाहिँ म सानो एउटा प्रेजेन्ट गर्दैछु। शुभ अवसर ग्राम नेपालले चाहिँ विगत 4 वर्षदेखि काठमाडौँमा मानव बेचबिखन विरुद्धको परियोजना सञ्चालन गर्दै आइरहेको छ। 2019देखि अहिलेसम्म चाहिँ हामी गरिरहेको छौँ एउटै प्रोजेक्ट। र उक्त परियोजना अन्तर्गत चाहिँ एउटा सुरक्षित आवास गृह पनि सञ्चालनमा रहेको छ, जो चाहिँ सिनामङ्गलमा छ। यहाँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। त्यसै गरी काठमाडौँको सिनामङ्गलमा परियोजनाको कार्यालय रहेको छ। उक्त कार्यालयमा 2079-80 को लागि मनोरञ्जन क्षेत्रमा कार्यरत 80 जना महिलाहरूमा पुग्ने हाम्रो लक्ष्य भए तापनि हामी 115 जना महिलाहरूमा चाहिँ पुगेर सहजीकरण गरिएको थियो। हाम्रो सुरक्षित आवास गृहमा चाहिँ टोटल अहिलेसम्म 148 जना बालिका तथा महिलाहरू चाहिँ आउनुभएको छ सेवा लिनको लागि, सुरक्षित आवास को सेवा लिनको लागि। जसमध्ये चाहिँ प्रहरीबाट आउनुभएको चाहिँ 65 जना रहनुभएको छ भने ओसिएमसीबाट चाहिँ हाम्रो 10 जना महिला तथा किशोरीहरू आउनुभएको थियो। त्यसै गरी हाम्रो राष्ट्रिय बाल अधिकार परिषदबाट 2 जना, त्यसै गरी राष्ट्रिय महिला आयोगबाट 40 जना र गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरूबाट जम्मा 35 जना गरेर टोटल 148 जना चाहिँ महिला तथा किशोरीहरू चाहिँ हाम्रो सुरक्षित आवास गृहमा सेवा लिइसक्नु।